निरन्तर रूपमा चलिरहेको छ। यसले विभिन्न आफूमा रहेको क्षमता तथा आफूमा भएको खेलप्रेमी विद्यार्थीहरूलाई चाहिँ यसले माथि बढाउन उत्कृष्ट पाल्नुहुने सम्पूर्ण जेसिस मित्र तथा पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै जेसिस कप फुटबल सम्बन्धी वाचन गर्ने अनुमति चाहन्छु। युवाहरूको नेतृत्व क्षमता, उद्यमशीलताको विकास अवसर प्रदान गर्ने स्थापना भएको हो। 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरू संलग्न रहने यस संस्थाले विधिको शासन, बन्धुत्वको भावना, आर्थिक स्वतन्त्रता तथा मानव सेवालाई मुख्य आदर्श मानेको छ। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकासका लागि मात्र नभएर समाजमा सकारात्मक परिवर्तनका लागि समेत म्याग्दी जेसिसले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यिनै गतिविधिहरूमध्ये अन्तर्मावि जेसिस कप फुटबल प्रतियोगिता पनि एक हो। सन् 2001देखि निरन्तर सञ्चालन हुँदै आइरहेको अन्तर्मावि जेसिस कप नारासहित यही मिति 2082 मङ्सिर 8 गतेदेखि 13 गतेसम्म बेनी बजार स्थित खुल्ला मञ्चमा आयोजना हुँदैछ।
तपाईँले त्यहीँ त नबोल्नु न हौ, त्यहीँ त नबोल्नु।
जिल्लाभरका करिब 22 टिमभन्दा बढी सयौँ खेलाडीहरूको प्रतिभा उजागर गर्न पाउने यो सुन्दर अवसरमा उद्घाटनदेखि फाइनलसम्म करिब 50,000 दर्शकले अवलोकन गर्नेछन् भने उत्तिकै सङ्ख्यामा फुटबल प्रेमीहरूले विभिन्न विद्युतीय माध्यमद्वारा प्रत्यक्ष तथा छापा सञ्चारको माध्यमबाट जेसिस कप फुटबलका बारेमा जानकारी लिइरहेका हुनेछन्। यो माध्यमद्वारा यो प्रतियोगितालाई म्याग्दीका विद्यालय तथा विद्यार्थी सबैले प्रतिष्ठित रूपमा लिएका छन् र यसलाई म्याग्दी जिल्लाको विश्वकप फुटबल भनेर पनि चिनिने गर्दछ। त्यही जेसिस कप फुटबल प्रतियोगितालाई सुव्यवस्थित र सफल रूपमा परिचित गर्ने उद्देश्यले म्याग्दी जेसिसले आवश्यकता तयारीहरू गरिरहेको छ। म्याग्दी जेसिसले विभिन्न 20 उपसमितिहरू बनाएर एक मूल समिति तथा 20 उपसमिति बनाएर तयारीहरू तीव्र रूपमा अगाडि बढाइरहेको छ। सीमित स्रोत र साधनको अधिकतम परिचालन गर्दै प्रतियोगितालाई मितव्ययी र प्रभावकारी बनाउने उद्देश्य आयोजकले लिइरहेको छ। विगतमा प्रतियोगिता सञ्चालनबाट पाठ सिक्दै विद्यालय खेलकुदको शान 23औँ अन्तर्मावि जेसिस कप फुटबल प्रतियोगिता 2025लाई अझै परिष्कृत र सफल बनाउन म्याग्दी जेसिस सम्पूर्ण राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्था एवं कार्यालयहरू, उद्योग व्यापारीहरू, सरकारवाला विद्यालयहरू, खेलप्रेमी महानुभाव तथा सहयोगी सबैमा हार्दिकतापूर्ण अनुरोध गर्दछ। म्याग्दी जेसिस कप फुटबल प्रतियोगिताको अनुमानित आय व्यय यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। म्याग्दी जेसिस फुटबल प्रतियोगिताको आयतर्फ रहेको छ दर्ता शुल्क 80,000, टाइटल स्पोन्सर 1 लाख, प्रायोजक 70,000, सहप्रायोजक 50,000, शुभचिन्तक उद्योगी तथा व्यापारीहरूबाट 2,30,000 र सङ्घ संस्था तथा कम्पनीबाट 2 लाख गरी जम्मा आयतर्फ 7,80,000 र व्ययतर्फ पुरस्कार 1,26,900, अफिसियल खर्च 60,000, खेल सामग्री 1,20,000, खाजा तथा खाना 70,000, मैदान तथा मञ्च व्यवस्थापन 50,000, स्टेसनरी 10,000, सरसफाइ 10,000, प्रचार प्रसार 30,000, मेडल ट्रफी र प्रमाणपत्र 60,000, छपाई ब्यानर तथा मायाको चिनो सम्मान बुलेटिन 65,000, पोसाक 30,000, अतिथि सत्कार 40,000, ध्वनि 40,000 र विविध 50,000 गरेर 7,57,231 अनुमानित व्ययतर्फ रहेको छ। 23औँ जेसिस कप फुटबल प्रतियोगिता 2025 प्रतियोगिताका पुरस्कार विधाहरू वाचन गर्न गइरहेको छु। प्रतियोगिताका पुरस्कार विधाहरूमा एक विजेतालाई Jaycees cup running trophy, medal, प्रमाणपत्र र नगद 55,555 रुपियाँ रहेको छ भने उपविजेतालाई ट्रफी, मेडल, प्रमाणपत्र र नगद रु 35,535 रहेको छ। त्यसै गरी उत्कृष्ट खेलाडीलाई ट्रफी र नगद रु 2,500 रहेको छ। सर्वाधिक गोलकर्तालाई ट्रफी, नगद 2500 रहेको छ। उत्कृष्ट गोलरक्षकलाई ट्रफी र नगद 2500 रहेको छ। उत्कृष्ट डिफेन्डरलाई ट्रफी र नगद 2500 रहेको छ। उत्कृष्ट स्ट्राइकरलाई 2500 रहेको छ। उत्कृष्ट मिडफिल्डरलाई ट्रफी नगद 2500 रहेको छ। राइजिङ प्लेयरलाई ट्रफी नगद 2500 रहेको छ। उत्कृष्ट कोचलाई ट्रफी नगद 2500 रहेको छ। अनुशासित टिमलाई ट्रफी, प्रमाणपत्र र रु 5000 रहेको छ। सेमिफाइनलमा दुई टिमलाई, सेमिफाइनल प्रवेश गर्ने टिमलाई दुई टिमलाई रु 5000 प्रदान गरिनेछ भने प्रत्येक खेलमा म्यान अफ the म्याचलाई आकर्षक अवार्ड प्रदान गरिनेछ। साथै हामीले नियमहरूमा चाहिँ अघिल्लो वर्ष हामीले 14जना खेलाडीहरू यस खेलमा चाहिँ हामीले लिन पाउने प्रावधान रहेको थियो भने अहिले 14मा एक थप गरेर 15जना खेलाडीहरू यस 23औँ जेसिस कप फुटबल प्रतियोगितामा लिन पाइने व्यवस्था गरिएको छ। साथै म्याग्दी जेसिसको आयोजनामा हुन गइरहेको अन्तर मावि जेसिस कप फुटबल प्रतियोगिता जिल्लाको खेलकुद क्षेत्रमा एउटा प्रतियोगिता भएको छ र नयाँ तथा प्रतिभावान खेलाडीहरूका लागि राम्रो अवसरको रूपमा रहेको छ। यस प्रतियोगिता सञ्चालन गर्नका लागि आयोजक एक्लैले प्रयास गरेर सम्भव हुँदैन। प्रतियोगिताको पहिलो संस्करणदेखि 23औँ संस्करणसम्म सञ्चालन भइरहँदा म्याग्दी जेसिसका राजनीतिक दलहरू, सरकारी कार्यालयहरू, स्थानीय सङ्घ संस्थाहरू, प्रवासमा रहेका म्याग्देली तथा स्थानीय युवाहरू तथा सहयोगी महानुभावका साथै विषय भनेको आर्थिक स्रोत नै हो। विशेष गरी माथि उल्लेखित खर्च तथा व्यवस्थापनको स्रोत जुटाउन म्याग्दी जेसिसलाई चुनौती छ। तसर्थ प्रतियोगितालाई सफल बनाउन सम्पूर्ण सहयोगीहरूमा सविनय आग्रह गर्दछौँ। यस प्रतियोगितामा सहयोग गर्नुहुने कार्यालय, सङ्घ संस्था तथा महानुभावहरूलाई प्रतियोगिता आयोजनाको एउटा मुख्य साझेदारको रूपमा हामीले ग्रहण गर्नेछौँ। प्रतियोगितामा उल्लेखित बमोजिमको सहकार्य गर्ने सङ्घ संस्था तथा महानुभावहरूलाई जेसिस कप फुटबल प्रतियोगिता को सहप्रायोजक, प्रतियोगिताको प्रायोजक, सहप्रायोजक रहने व्यवस्था समेत जानकारी गराउँदछौँ। अन्त्यमा जेसिस कप फुटबल प्रतियोगितालाई सफल बनाउन पुरस्कार प्रायोजन, खेल व्यवस्थापन आदि कार्यका लागि यहाँहरूको सकारात्मक सहयोग गरिदिनु हुन आयोजक सम्पूर्णमा आग्रह गर्दछौँ।
समापन आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, म्याग्दी जेसिसका जेसिस साथीहरू र म्याग्दी जेसिसका पूर्व अध्यक्षज्यूहरू, निर्वहमान अध्यक्षज्यूहरूलाई यस पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन समापन भएको घोषणा गर्दै धन्यवाद सबैजनालाई।